संयुक्त राष्ट्रसङ्घीय नियोग युनिसेफका अनुसार विश्वका करिब 1 अर्ब भन्दा बढी बालबालिका जलवायु परिवर्तन र प्रदूषणका कारण जोखिममा परेका छन्। जलवायु परिवर्तनले निम्त्याएको सङ्कटले विश्वव्यापी आपतकाल मात्र नभएर बाल अधिकार समेत सङ्कटमा परेको विज्ञहरूले औँलाएका छन्। जलवायु परिवर्तनका कारण बालबालिकाको शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षाको अधिकार, स्वच्छ पानी र हिंसाबाट जोगाउने अधिकारमा समेत प्रभाव पारिरहेको छ। तथ्याङ्क अनुसार नेपालको झन्डै 80% जनसङ्ख्याले जलवायु सृजित जोखिमको सामना गरिरहेका छन्।
त्यसै बालबालिकाहरूले चाहिँ नयाँ चुनौतीहरू पनि फेस गरिरहनु भएको छ, जस्तो कि जलवायु परिवर्तनको कुराहरू पनि भइहाल्यो, त्यसको साथसाथै चाहिँ विभिन्न लैङ्गिक विभेदको कुराहरू, त्यसमध्ये पनि LGBT बालबालिकाहरू हुन्छ नि, अपाङ्गता भएको बालबालिकाहरूले पनि अहिले पनि राम्ररी अधिकार नपाएकोले गर्दाखेरि यो तिनवटा कुराहरू चाहिँ एकदमै धेरै बालबालिका बाल अधिकारमा चाहिँ धेरै प्रभाव पर्ने भएकोले गर्दाखेरि पनि सेभ the चिल्ड्रेनले चाहिँ यो तिनवटा कुराहरू जेन्डर जस्टिस र क्लाइमेट जस्टिसमा चाहिँ हामी फोकस गरिरहेका छौँ।
विश्वभरको कुरा गर्ने हो भने कुनै न कुनै रूपमा जलवायु परिवर्तन र प्रदूषणको नकारात्मक असर बालबालिकामा परिरहेको छ। जलवायु परिवर्तनकै कारण भारत, नाइजेरिया, फिलिपिन्स लगायत अन्य 33 मुलुकका बालबालिकाको शिक्षा, स्वास्थ्य र सुरक्षा सङ्कटमा परेको समेत विभिन्न अध्ययनहरूमा देखिएको छ। तथ्याङ्क हेर्ने हो भने विश्वका 92 करोड बालबालिका स्वच्छ पानीको पहुँचबाट टाढा छन्। त्यस्तै 82 करोड हिटवेभ र 60 करोड बालबालिका मलेरिया र डेङ्गु जस्ता कीटजन्य रोगबाट प्रभावित बनेका छन्। जलवायु परिवर्तनको असर सबैभन्दा कम कार्बन उत्सर्जन गर्ने मुलुक र त्यसका बालबालिकाहरूलाई परेको छ। जलवायु परिवर्तनबाट सृजित विभिन्न समस्याका कारण बालबालिका आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित बन्ने गरेका छन्, जसका लागि सेभ the children लगायतका सङ्घ संस्थाहरूले बालबालिका तथा युवालाई अगुवा बनाएर यसका लागि विभिन्न अभियानहरू सञ्चालनमा ल्याएका पनि छन्।
उहाँहरूको लागि इङ्गेज हुनको लागि त्यो प्लेटफर्म्सहरू के त भनेर चाहिँ एज सेभ the children चाहिँ त्यो प्लेटफर्महरूको लागि चाहिँ हामी एडभोकेट गरिरहेका छौँ र बालबालिकालाई चाहिँ हुन्छ नि हेर्ने नजरिया पनि चेन्ज गर्नु पर्यो, किनकि हामीले चाहिँ विभिन्न कुराहरूमा चाहिँ काम गर्छौँ तर जता काम गर्दाखेरि पनि त्यो कुरा त बाल अधिकारसँगै ठोकिन्छ नि त। त्यसले गर्दाखेरि सेभ the children मात्रै होइन कि विभिन्न नागरिक समाज पनि अगाडि आएर चाहिँ बाल अधिकारलाई चाहिँ संरक्षण गर्ने, त्यसको चाहिँ हुन्छ नि अगाडि बढाउनको लागि पनि हामीले धेरै नै काम गर्नुपर्छ भनेर पनि हामीले चाहिँ पौरवी एडभोकेट पनि गरिरहेका छौँ।
जलवायु परिवर्तनकै कारण वायु प्रदूषण बढ्दा तराई क्षेत्रका विद्यालय हरेक वर्ष सुक्खायाममा बन्द हुने गरेको तथ्य सार्वजनिक हुने गर्दछ। यति मात्र नभएर यसको असरका कारण बालबालिका स्वस्थ वातावरणमा खेल्ने, कुद्ने, खाने, पढ्ने जस्ता अधिकारबाट समेत वञ्चित हुन बाध्य बनेका छन्। जलवायु परिवर्तनले निम्तिएका यी र यस्ता असरका कारण बालबालिकाको मृत्युको कारण निमोनिया, दम, ब्रोन्काइटिस र अन्य श्वास प्रश्वास जन्य संक्रमणहरू बनिरहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्क अनुसार नेपालमा 5 वर्ष मुनिका करिब 2000 बालबालिका वायु प्रदूषणसँग सम्बन्धित स्वास्थ्य समस्याका कारण अकालमा ज्यान समेत गुमाउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।